नमस्ते सबैजनालाई। आज पनि मैले फेरि एउटा रमाइलो कथा लिएर तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आउनुहोस् आजको कथा सुरु गरौँ। कथाको शीर्षक रहेको छ फर्सी जत्रो छोरो। एका देशको एउटा गाउँमा दुई लोग्ने स्वास्नी बस्थे। उनीहरू ज्यादै गरिब थिए। भएको अलिकति खेतबारीको काम गरी उनीहरूले आफ्नो जीविका चलाइराखेका थिए। तर उनीहरूको कुनै पनि सन्तान थिएन। विवाह गरेको 10-12 वर्ष भइसक्दा पनि सन्तान नभएकाले उनीहरूले अलि शून्य मान्थे। केही समयपछि भगवानको कृपाले उनीहरूको एउटा छोरो जन्मियो। तर छोरो भने चाहिँ फर्सी जत्रो जन्मियो। जे जस्तो भए पनि उनीहरू सन्तान भएकोमा ज्यादै हर्षित थिए। उनीहरूले छोरालाई राम्रोसँग पालन पोषण गर्न थाले। आमालाई भने चाहिँ छोरो फर्सी जत्रो भएकाले साह्रै पिर पर्थ्यो। उनी मनमनै भन्थिन्, मेरो फर्सी जत्रो छोरोसँग कसले विवाह गर्छ, कसले आफ्नो छोरी दिन्छ, हामी बुढाबुढी मरेपछि यसलाई कसले हेर्छ? हो, यस्तै यस्तै कुराले उसको मन खिन्न हुन्थ्यो। पछि यो कुरा छोरोले पनि थाहा पायो। हुन पनि हो, म जस्तोलाई कसले छोरी दिन्छ र? कुन चाहिँ केटी मसँग आउँछिन् र? यस्तै कुराले उसलाई पनि पिर पर्न थाल्यो। यतिकैमा भित्र भान्साबाट आमाले बोलाइन्, छोरा भात खान आऊ, तिम्रो बाबु हलो जोत्दैछन्, उहाँलाई भोक लाग्यो होला, म खाना पुर्याएर आउँछु है। त्यसपछि छोराले भन्यो, आमा हजुर आराम गर्नुहोस्, खाना खाइसकेपछि बुवालाई खाना पुर्याउन म जान्छु। अनि आमाले भनिन्, त यस्तो बच्चाले कसरी खाना पुर्याइदिन्छस्? त्यसपछि छोरो चाहिँले जवाफ दियो, म फर्सी जस्तै लडीबुडी गरी गई पुर्याइहाल्छु नि। छोराको यस्तो कुरा सुनेर आमाले हाँस्दै लौ त लौ भनी खाना दिई पठाइन्। एकैछिनमा छोरो बाबु भएको ठाउँमा पुग्यो। आज छोराले खाना ल्याएको देखेर बाबु चाहिँले खुसी हुँदै भन्यो, अब त खाना पनि ल्याइदिने भइस् होइन त छोरा? छोराले मुस्का हाँस्दै भन्यो, बुवा खाना खानुहोस्, भोक लागिसक्यो होला। अनि बाबु चाहिँले भन्यो, भइगयो, अब अलिकति मात्र जोत्नु छ, यति खेत जोतिसकेपछि मात्र खान्छु। म जोतिदिउँला बुवा, तपाई खाना खानुहोस् भनेको कुरा सुनेर बाबु चाहिँले छक्क पर्दै सोध्यो, होइन कसरी जोत्छस् तैँले? हलोको फेदमा बसेर गोरु धबाउँदै जोत्नेछु भन्दै छोरोले जवाफ दियो। बाबु चाहिँले पनि लौ त लौ हेरौँला भन्दै खाना खान गयो। छोरोको पालो खेत जोत्न थाल्यो। बाबुको एक दिनको काम छोरोले एकैछिनमा गरेर सकायो। बाबु खाना खाएर फर्कँदा दङ्गै पर्यो। ओहो, यति चाँडै सकिस्? मैले त सोचेकै थिएन तैँले यति धेरै काम गर्छ भनेर। धन्य रहेछ मेरो छोरा भन्दै बाबुले आशीर्वाद दिए। बाबुको कुराले छोरो पनि मक्ख पर्यो। त्यसपछि गोरुलाई घाँस पानी खुवाइसकेपछि बाबु छोरा घरतिर लागे। अब उनीहरूको दिनहरू यसरी नै बित्दै थिए। एक दिन छोरो चाहिँले बाबुआमालाई भन्यो, आमा बुवा, अब म बिहे गर्न जान्छु, मलाई आशीर्वाद दिनुहोस्। त्यसपछि आमाले भने, बाबु त यस्तो रूपको छस्, तँलाई कन्या कसले दिन्छ, कुन चाहिँ कन्या आउँछिन् र? आमाको कुरा सुनेर छोरोले भन्यो, म आफै कन्या खोजी विवाह गरेर ल्याउनेछु। हजुरहरूले मेरो पिरधन्दा केही नलिनुहोस्, मलाई जाने आज्ञा मात्र दिनुहोस्। छोरोको यस्तो कुरा सुनेर बाबुआमाले पनि खुसी हुँदै छोरालाई बिदाई गरे। अनि छोरा पनि एक उपाय सोचेर राजधानीतिर लाग्यो। राजदरबारमा पुगी कन्या माग्ने अठोट गरी राजा खाना खाइरहेको बखतमा ऊ राजदरबारको ढोकामा लम्पसार परी बसिरह्यो। ऊ राजालाई बाहिर आउनै नदिई ढोकामा बसिदियो। त्यसपछि राजाले सोधे, तिमी को हौ? तिमीलाई के चाहियो? किन यसरी यहाँ बाटो छेकेर बसेको? उसले पनि मौका छोप्दै भन्यो, महाराज, पहिले बाचा गर्नुहोस्, दिने भए मात्रै माग्छु, नत्र भने म यही तपाईको अगाडि आत्महत्या गर्नेछु। म जस्तो अभागीको आत्मालाई शान्ति त मिल्नेछ। राजाको मनमा लाग्यो कि यसलाई अरू केही पिर पर्यो कि, धन सम्पत्ति नपुगेर या खानु नपुगेर पो हो कि भन्ने विचार गरी मनमा केही शङ्का नगरी राजाले जे मागे पनि दिने बाचा गर्यो। तर त्यो केटाले राजकुमारीसँग विवाह गर्ने इच्छा प्रकट गर्यो। यो सुनेर राजालाई झनक्क रिस उठ्यो। रिसले चुर भएर त्यो केटालाई मृत्युदण्ड दिउँ कि जस्तो लाग्यो। तर आफूले बाचा गरिसकेको हुनाले राजा अप्ठ्यारो स्थितिमा परे। नदिउ भने बाचा हारिसक्यो, दिउँ भने यस्तो फर्सी जस्तो डल्लेलाई आफ्नो अप्सरा जस्ती छोरीलाई कसरी दिने? राजाले त केही सोच्नै सकेनन्। तब राजाले मन्त्रीलाई बोलाएर सल्लाह गरे। मन्त्रीले यही राय दियो, छोरीको कर्ममा जे हुन लेखेको छ भइहाल्छ। हजुरका जुन चाहिँ छोरी मान्नुहुन्छ उहाँलाई नै दिइबक्सियोस्। आफ्नो कर्मको भोग गरी खालान्, हामीले पिर लिएर पुग्ने पनि होइन। मन्त्रीको कुरा राजालाई पनि ठिकै लाग्यो। त्यसपछि राजाले आफ्नी छोरीहरूलाई एक एक गरेर सोध्न थाले। पहिले त जेठी छोरीलाई विवाह गर्छौ भनेर सोधे, तर जेठी चाहिँ छोरीले हामी जस्तो राजकुमारी भएर बसेका त्यस्तासँग कसरी जाउँ, त्योसँग जानुभन्दा त बरु म त नदीमा हाम फालेर मर्छु भने। त्यसपछि माइली चाहिँ छोरीलाई बोलाएर सोधे। उसले पनि त्यस्तासँग विवाह गर्नुभन्दा त बरु झुन्डिएर मर्छु भने। अनि साइली चाहिँ छोरीलाई पनि सोधे। उनले पनि उसँग विवाह गर्नुभन्दा बरु साधुनी भई जङ्गलतिर बस्नु नै ठिक भनी जवाफ दिइन्। राजा साह्रै निराश भई अब मेरो बाचा खेर जाने भयो भनेर कान्छी छोरीलाई बोलाएर सोधे। तर कान्छी राजकुमारीले भनिन्, बुवा, हजुरले जसलाई दिनुहुन्छ म उसैसँग विवाह गर्न तयार छु। मेरो कर्ममा जे लेखेको छ मेटेर मेटिन्न। त्यस्तो फर्सी जस्तो ज्वाइँ पायो भनेर हजुरले कति पनि सुर्ता नलिनुहोला। कान्छी छोरीको यस्तो चित्त बुझ्दो कुरा सुनेर राजा प्रसन्न भई विवाहको तयारी गर्न मन्त्रीलाई अराए। तुरुन्तै सबै विवाहको तयारी पनि भयो र विवाह पनि बडो धुमधामका साथ सम्पन्न भयो। 3-4 दिन त्यही बसिसकेपछि आफ्नो घर जान दुलहा दुलही दुवैजनाले राजा रानीसँग बिदा माग्न आए। राजा रानी दुवैले छोरी ज्वाइँलाई आशीर्वाद दिई जन्ती तथा लावा लस्करका साथ राजकुमारीको सेवाका लागि 3-4 जना सुसारेहरूलाई पनि दिई बिदाई गरे। ज्वाइँले पनि राजा ससुरालाई कृतज्ञ ज्ञापन गरी आफूले पाएको जन्ती तथा लावा लस्करका साथ खुसी हुँदै आफ्नो घरतिर लाग्यो। जाँदा बाटोमा निकै गर्मी थियो। सबै जन्तीहरू एकैछिन आराम गर्न भनी बसे। त्यही पर एउटा ठूलो आँपको रुखमा आँप पाकिरहेका थिए। त्यो देखेर फर्सी जत्रो केटाले जन्तीहरूलाई भन्यो, अहिले साह्रै गर्मी पनि भइरहेछ, म माथि रुखमा चढी आँप झारिदिन्छु, तिमीहरू अघाउने गरी आँप खाऊ। उसको कुरा सुनेर त्यहाँ भएका सबैजना गलल्ल हाँसे, किनभने फर्सी जत्रो मान्छेले कसरी रुखमा चढेर आँप झार्ला भनेर उनीहरूले सोचेका थिए। राजकुमारीले पनि सम्झाइन्, तपाई रुख नचढ्नुहोस्, अरू नै चढेर आँप झार्ला। फेरि तपाई यस्तो हुनुहुन्छ, अहिले फेरि केही भई लड्नुभयो भने म कसरी तपाईँको बाबुआमा कहाँ जाउँला? मैले गएर के भन्ने? मैले कसरी जीवन बिताउने? तर ऊ मान्दै नमानी सजिलोसँग रुखमा चढेर आँप झार्न थाल्यो। जन्तीहरूले पनि पेटभरि आँप खाए। साँझ पर्न लागेकाले सबैले दुलहालाई तल ओर्लन आग्रह गरे। राजकुमारीले पनि छिटो ओर्लनु भने। तब दुलहाले राजकुमारीलाई तल भुइँमा पानी छर्कन आदेश दियो। राजकुमारीले पनि तुरुन्तै भने जस्तै गरेर भुइँमा पानी छर्किदिइन्। सबैजनाले के गर्न लागे भनेर रुखमाथि कौतूहलतापूर्ण नजरले हेरिरहे। एक्कासी दुलहा रुखबाट हाम फाल्यो। यो देखेर त्यहाँ भएका सबैजना डराए। पानी छर्केको ठाउँमा बजारिन पुग्दा उसको शरीर फर्सी फुटे झैँ फुट्यो।
यस्तो दृश्य देखेर राजकुमारीले लौ न यो के भयो भनी रुन थालिन्। तर एकैछिनमा त्यो फर्सी जत्रो केटा फुटेको ठाउँबाट एउटा अति सुन्दर युवक बाहिर निस्कियो। पहिले त राजकुमारीले विश्वास नै गर्न सकेनन् कि उही पुरानो उसको दुलहा हो भनी। तर पछि आफ्नै लोग्ने हो भन्ने विश्वास भएपछि उनी निकै हर्षित भई आँखाबाट आँसु बर्स्यो। त्यसपछि दुलहा दुलहीले पहिले नै घरमा खबर दिई लाभलस्करका साथ घरतिर लागे। यसरी छोराले विवाह गरिल्याएका छन् भन्ने खबर सुनि बाबुआमा एकदमै खुसी भई दुलही भित्र्याउने सरसामान ठिक्क पारी छोरा बुहारी आउने बाटो हेरिरहे। केही समयपछि लाभलस्करका साथ छोरा दुलही लिएर घर आइपुग्यो। उनीहरूले छोराको रूप फेरेको देखेर उनीहरूको मनमा भ्रम पर्न गयो कि भनेर सोधे। तर यसको सबै कारण छोराबाट थाहा पाए। सबै गुणले भरिपूर्ण भएकी राजकुमारी दुलही र आफ्नो छोराको पराक्रम देखेर बाबुआमा ज्यादै खुसी भए। 4 दिनपछि दुलही फर्काउन उता राजातर्फबाट खबर आइपुगेको हुनाले यताबाट ज्वाइँ छोरी सजधजका साथ राजदरबार गए। पहिलेको त्यस्तो ज्वाइँ अहिले राम्रो भएर आएको देखेर आश्चर्यचकित भए। उनीहरूले हतार हतार यसको कारण सोध्न थाले। छोरीले पनि घटेको सबै घटनाहरू एक एक गरेर सुनाइन्। त्यसपछि राजारानीले खुसी भई छोरी ज्वाइँलाई आशीर्वाद दिए। केही समयपछि दरबारका केही सदस्य र तीनवटी राजकुमारीहरू पनि आए। उनीहरूले दुलहालाई देखेर छक्क परे। सबैले कान्छी राजकुमारीको दुलहालाई देखेर अचम्मित भए, साथै गजब पनि माने। ती तीनवटी राजकुमारीहरू भने चाहिँ पछुतो मानेर बसिरहे। पछि राजाले केटाको बाबुआमालाई पनि दरबारमा बोलाई सबैजना खुसीले आनन्दले बस्न थाले। यो थियो आजको कथा। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि हजुरहरूलाई पनि अरू पनि यस्तै नेपाली कथाहरू सुन्न मनपर्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनुहोला। धन्यवाद।